दशमी नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको कार्यक्रम अध्यायको प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। साँच्चै नै उहाँको जीवन कहानी, जीवन भोगाई र जीवनमा के के काम गर्नुभयो त्यो कुरालाई हामी अध्यायको प्रत्येक एपिसोडमा राख्ने गर्छौँ। साँच्चै नै प्रत्येक अध्यायले एउटा नयाँ कुरा यहाँलाई दिइरहेको हुन्छ। तपाईँ घरमै बसेर टेलिभिजन हेर्दै हुनुहुन्छ, युट्युब मार्फत पनि हेर्दै हुनुहुन्छ भने केही नयाँ कुरा, फरक कुरा कार्यक्रम अध्यायबाट हेर्ने गर्नुहुन्छ। आजको अध्यायमा एकजना फरक व्यक्तित्व हुनुहुन्छ, गजलकार हुनुहुन्छ सृजना ढकाल। साँच्चै नै आफ्नो जीवनमा गीत सङ्गीतसँगै रमाइरहेको व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा एउटा म्युजिक भिडियो पनि बनाउनु भएको छ, बिउजिएरै बितिगयो यो मेरो रातहरू। साँच्चै नै आफ्नो रात बिउजिएरै बित्यो, कसरी बित्यो, कुन भावमा लेख्नुभयो? कार्यक्रमको सुरुवातमै म उहाँको एउटा भिडियो राख्न चाहन्छु, एउटा गीत राख्न चाहन्छु। यो गीतसँगै फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
बिउझिएरै बिति गयो आजको यो रात मेरो, बिउझिएरै बिति गयो आजको यो रात मेरो। अधुरै रह्यो उसँग, अधुरै रह्यो उसँग सपनीको बात मेरो, बिउझिएरै बिति गयो आजको यो रात मेरो। लोलाएका छन् अझै पनि आँखा मेरा, परी परिसाग म प म रे सा नि सा। लोलाएका छन्, लोलाएका छन्, लोलाएका छन् अझै पनि आँखा मेरा, हेर्दा लाग्न सक्छ वैशालु मात मेरो, हेर्दा लाग्न सक्छ वैशालु मात मेरो। अधुरै रह्यो उसँग, अधुरै रह्यो उसँग सपनीको बात मेरो, बिउझिएरै बिति गयो।
बिउजिएरै बितिगयो आजको यो मेरो रात मेरो, आजको यो रात मेरो। साँच्चै नै यो गीत सृजना ढकालले सृजना गर्नुभएको हो। एउटा मोडलिङमा आफू पनि रहनुभएको छ त्यहाँ र उहाँकै शब्दमा लेखिएको यो गीत, यो म्युजिक भिडियो साह्रै नै मिठो छ। आउनुहोस् अब यसका सर्जक सृजना ढकाललाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सृजना म्याम।
हजुर नमस्कार, धन्यवाद।
गीत हेरियो भर्खरै, त्यसमा तपाईँले कुन सन्दर्भलाई लेख्न खोज्नुभयो ताकि त्यहाँ देखिन्छ कि कोही एउटा लोग्ने मान्छे आफ्नो श्रीमतीसँगै सँगै रहन्छ, तर श्रीमतीलाई अलिकति साइडमा राखेर अरू कोहीसँग प्रेम जोडिरहेको छ, त्यस्तो सन्दर्भलाई उठाउनु भएको यहाँले?
हजुर। खास त्यस्तो होइन, यो खास मेरो फिलिङ्स हो, महिलाको फिलिङ्स हो यो। तर बनाउँदा बनाउँदा भिडियो चाहिँ यस्तो अब मेल भोइसमा गएको भएर त्यो यसरी यताबाट जान यताबाट गयो, यस्तो तरिकाले गयो। खास जानु पर्ने थियो,
त्यो फिमेल भोइसमा गएको भए सायद फेरि त्यो मेल चाहिँ पीडित देखिन्थ्यो कि?
अर्कै हुन्थ्यो होला भिडियो।
के छ यो सृजना गर्ने भन्ने कुरा चाहिँ नि जनरल्ली गाह्रो कुरा हो, मान्छेले यसलाई गाह्रै मान्छन्।
है, जसले लेख्दैन नि उसलाई केही थाहा हुँदैन कि कसरी सुरु गर्ने, त्यसलाई त्यसको अन्तरा मुखरा होइन, त्यसको चाहिँ शेरहरू कसरी मिलाउने, यो विषयमा त गाह्रो टपिक छ।
हजुर।
तपाईँले यो कहिलेदेखि थाल्नुभयो लेख्ने कुरा चाहिँ?
लेख्न त मैले थालेको 3-4 वर्ष, 4-5 वर्षै भयो। पहिला पनि कोर्थेँ, किताबमा कपीमा कोरेर राखिरहन्थेँ। अब जब फेसबुक आयो अनि त्यहाँबाट अलिकति त्यस्तै साहित्यिक जमघट मान्छेसँग चिनजान भयो, अनि सबैको देखेपछि अनि मैले पनि त्यो लेखेर पोस्ट गर्न थालेँ, अनि गर्दा गर्दै बढ्दै गयो। खास लेख्न
आजकल प्रचार प्रसारलाई आफ्नो लेख रचनालाई फेसबुकमा राखिदियो, उसले लाइक कमेन्ट गरिरहेको हुन्छ, अर्कोले देखिरहेको हुन्छ, यो एउटा माहौल पनि बनिरहेको छ।
हजुर त्योभन्दा पनि अलिकति इन्करेज हुँदो रहेछ। पहिला
सृजना ढकाल जन्मले चाहिँ यहाँको कहाँ हो जन्म भएको चाहिँ?
मेरो जन्म स्याङ्जा जिल्ला,
कुन ठाउँ?
स्याङ्जा बजारमै हो, पुतली बजार नगरपालिका।
ए, अहिले चाहिँ कहाँ बस्नुहुन्छ यहाँ?
अहिले म बिरौटा पोखरा।
तपाईँको स्कुलिङ कहाँबाट सुरु भयो?
मेरो स्कुल म एसएलसीसम्म म कपिलवस्तु तौलियामा त्यहाँ बसेँ। त्यसपछि पोखरा आएँ। पोखरा आएर कलेज यहीँ पढेँ, अनि यतैबाट यतै बिहा, यतै उता, अनि यतै भयो।
कलेजको अध्ययन चाहिँ कुन विषयमा रह्यो यहाँको?
मैले कमर्स पढेँ जनप्रिय क्याम्पसमा, अनि त्यस इन्टर त्यहाँ पढेँ, ब्याचलर चाहिँ पिएन क्याम्पस पढेँ, अनि त्यति नै।
इन्टरमिडिएट त्यहाँ पढ्नुभयो? हजुर। कमर्स पढेको मान्छे अहिले चाहिँ यसलाई म्यानेजमेन्ट भन्छन् होइन।
हजुर हजुर
अब यो कमर्स पढ्ने मान्छेहरू चाहिँ नि अलिकति व्यापार व्यवसायमा, कुनै ब्याङ्किङ क्षेत्रको जागिरमा लाग्ने होइन, केही व्यवसाय गर्ने र आर्थिक उपार्जनका लागि, आर्थिक आर्जनका लागि चाहिँ बढी अलिकति तल्लीन रहने, अलिकति माइन्ड पनि अलि फाइनेन्सियल पाटोमा बढी स्ट्रङ हुन्छ भन्ने कुराहरू हुन्छन्, अक्सर त धेरै भेटिन्छ।
हजुर
त तपाईँ चाहिँ फेरि लेख्न होइन, गजलहरू कोर्ने, गीत बनाउने होइन, भिडियो बनाउने यतातिर लाग्नुभयो।
हजुर हजुर। मेरो सोख, मलाई गीत सङ्गीत अति मनपर्ने। जति मलाई गीतले सङ्गीतले छुन्छ अरूले छुँदैन। अब त्यो हुन त पढेर म एउटा सफल व्यवसायी बन्छु भन्ने त थियो त्यो बेलामा, त्यही भएर मैले कमर्स रोजेको। तर अब समयले मिलेन होइन, अनि त्यसपछि म त्यत्तिकै भयो। अनि
अहिले पेसाका रूपले यहाँ केही पनि गर्नुहुन्न भनेको तपाईँको रेस्ट अफ the time यो सबै समय भनेको गीत सुन्ने, आफूले कोर्ने, गजलहरू लेख्ने, यसैमा रमाउने नै हो।
छैन, केही छैन अहिले। हजुर एकदम त्यही हो।
एकदमै खुसी हुनुहुन्छ जिन्दगीमा?
खुसी छु, खुसी एकदमै। हजुर
यो गीत निस्केपछि तपाईँलाई आफ्नो साथी सर्कलले खालको फिडब्याक दिइरहेको होला होइन, कस्तो महसुस हुन्छ?
हजुर हजुर। ठिक छ, धेरैले राम्रो छ भन्नुहुन्छ, राम्रो लाग्छ। अब कोही एक दुईजना त हुनुहुन्छ होइन नराम्रो भन्ने, अब सबैलाई राम्रो नलाग्न सक्छ, अब त्यो त म केही भन्दिनँ। जस मन पराइदिनुहुन्छ, एउटा हौसला दिनुहुन्छ, खुसी लाग्छ, राम्रो लाग्छ।
जस्तो लेख्ने मान्छेहरू आफ्नै मनको कुरा लेख्छन् भन्ने कुरा हुन्छ। कतिपयले भन्छ होइन मैले अरूको फिलिङ्स लेखिदिएको, समाजलाई देखेर अरू मान्छेका चाहिँ स्टोरीहरू हेरेको छु, देखेको छु, त्यसले गर्दा म आफ्नो त्यस्तो छैन तर अरूको बारेमा लेखिदिएछु भन्छ। तर होइन रे, मान्छे आफ्नै मनभित्र नलागिकन कुनै पनि त्यस्तो खालको सृजना जुन शब्द शब्दमा आफूलाई बगाइरहेको हुन्छ, त्यो शब्दमा आफूलाई एउटा पात्रको रूपमा प्रेजेन्ट गरेर लेखिरहेको हुन्छ भन्ने कुराहरू हो।
हजुर हजुर।
यसलाई स्वीकार्नुहुन्छ यसलाई कुरा?
हो, कतिपय चाहिँ आफ्नो पनि हुन्छ, कतिपय अरूको देखेर नि गरिन्छ। भावना हो होइन, भावनाले अब कहाँ लान्छ, कहिलेकाहीँ अर्काको भावनामा पनि डुब्न सकिन्छ नि त, त्यसको पीडामा आफू बसेर हेर्न सकिन्छ, त्यो रमाएको देख्दा आफू त्यहाँ हुन सकिन्छ। एउटा लेख्ने भनेको काहीँ बसेर कसैलाई त्यो पात्रहरू नि कुनै ठाउँमा अर्को ठाउँमा पनि घुलमिल गरेर त्यहाँ डुबेर लेख्न सक्नुपर्छ कि सधैँ आफ्नो कहानी मात्रै त कहाँ हुन्छ र।
तपाईँको फेसबुक पोस्टहरू पनि मैले हेरेँ, गजलका प्रत्येक चाहिँ नै शेरहरू बडा ओजिला शब्दहरू राख्नु भएको छ, मिठो छ तपाईँको ल्याङ्ग्वेज त्यसमा, सायद तपाईँका अरू फ्यानहरूले पनि त्यो भन्छन् होला।
हजुर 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 हजुर, thank you. हजुर
अक्सर यो लेख्दाखेरि जनरल मान्छे, सामान्य मान्छेभन्दा लेख्ने व्यक्तिहरू जो लेखक छ, गजलकार छ, उसको मन चाहिँ अलिकति प्रेमिल खालको, अलि भावुक खालको त्यो चाहिँ हुन्छ अरे अर्डिनरी मान्छेमा भन्दा।
हजुर हजुर हजुर।
त्यस्तो तपाईँले महसुस गर्नुहुन्छ?
हुन्छ त्यो त, कुन मान्छे हुँदैन र, प्रेमिल जो पनि हुन्छ, भावुक जो पनि हुन्छ, हुन्छ त्यो।
होइन, विषयगत रूपमा पनि हुन्छ। अब जो मेडिकल लाइनको मान्छेहरूसँग मैले धेरै सङ्गत गरेँ, धेरै काम गरेँ, त्यस्ता व्यक्तिहरूको चाहिँ नि होइन अन्तरङ्ग कुराकानी, उनीहरूसँगको चाहिँ नि भेटघाटले धेरै चाहिँ नि प्र्याक्टिकल लाइफमा मात्रै दौडिरहेको हुन्छ, कुनै भावना फिलिङ्सहरू अलिकति कम र व्यवहारिकताबाट भन्दा पनि मेडिकल्ली होइन त्यसलाई एउटा प्रेजेन्टेसन नै आफ्नो क्याप्सुलमै बोल्ने, छोटो बोल्ने, यो बोल्ने, घुमाउरा पाराले नबोलिकन ठाडो बोलिरहेका यी अर्थहरू त्यस्ता खाले व्यक्तित्वहरू पनि भेटिन्छ भने जुन कला, संस्कृति, साहित्य, जुन गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ थोरै एउटा चाहिँ नि भाषा, आफ्नो ल्याङ्ग्वेज पनि सफ्ट अथवा घुमाउरो पारा थोरै प्रेमिल पनि हो, यो चाहिँ देख्छु मैले।
हजुर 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 त्यो हुनैपर्छ, किनभने उहाँहरू भावना बोक्नुहुन्छ, भावना बोल्नुहुन्छ नि, भावना लेख्नुहुन्छ। डक्टर अरू पेसाको त उहाँहरूको त बिजनेस हो नि त, बिजनेस र बिजनेस होइन, साहित्य फिलिङ्स हो, भावना हो, भावना हो।
यो बिजनेस होइन, यो त फिलिङ्स मात्रै हो, राइट। यसमा चाहिँ प्रेममा नपरिकन मान्छेले लेख्दैन भन्छन्, प्रेममा पनि अलिकति धोका खाएकै हुनुपर्छ भन्छन्, त्यस्तो अक्सर हो?
त्यो सबै हुँदैन, सबै हुँदैन, कोही हुन्छ होला तर सबै हुँदैन।
सबै हुँदैन। तपाईँ पनि प्रेममा एकचोटि पर्नुभयो, प्रेममा चुर्लुम्म डुब्नुभयो भन्न मिल्छ?
हजुर, प्रेममा त परिहाल्छ नि, प्रेम त कसलाई हुँदैन र, प्रेम त भइहाल्छ नि, जीवन नै प्रेम हो।
धेरै मान्छेले आकर्षणलाई पनि प्रेम बुझिरहेका हुन्छन्। फेरि जो आकर्षणमा थियो उसले उसलाई लाइक गर्यो, उसको फिजिकल स्ट्रक्चर, उसको चाहिँ रूप रङ्गलाई मन परायो, सर्टेन समय त्यो चाहिँ प्रेम जस्तै भएर एकअर्कामा नजिक रहे, पछि त्यसलाई ब्रेकअप हुने, टुक्रिने हुन्छ।
हजुर हजुर,
त्यो आकर्षणलाई प्रेम बुझिरहेको हुन्छन् अक्सर मान्छेले। तपाईँले प्रेमलाई कसरी डिफाइन गर्नुहुन्छ?
प्रेम आकर्षक होइन, छुट्टै हो। प्रेम भनेको एउटा गहिरो मनको भावना हो। प्रेम अहिले आकर्षण, जसले आकर्षण भनिरहेछ नि प्रेम, त्यसै भएर प्रेम असफल भइरहेछ। प्रेमलाई मान्छेले मिसयुज गरे, गलत तरिकाले प्रयोग गरे, त्यही भएर अहिले प्रेम एउटा के भन्छ विकृति आयो प्रेममा पनि। प्रेम आकर्षण होइन।
त्यो रियल प्रेम हुन नसकिकन त्यो एउटा सर्फेसली आयो, जुन आकर्षणलाई मात्रै प्रेम भनेर बुझे मान्छेले, आकर्षण पश्चात सर्टेन समयपछि उसको निकटता, उसको सामिप्यता पछि बिस्तारै विकर्षणमा रूपान्तर भयो।
हजुर हजुर हजुर
त्यसपछि यो प्रेम होइन रहेछ भनेर थाहा पाउँछ।
हजुर,
त्यसपछि नजिकको मान्छे असाध्यै टाढा हुन्छ, त्यो आघात बनिरहेको हुन्छ।
हो,
त्यसलाई त कसरी प्रेम मान्ने? प्रेम त एकचोटि जन्मन्छ, love burns but never die भन्छ। प्रेम जन्मन्छ तर मर्दैन भन्छ, हो।
मर्दैन, साँचो प्रेम मर्दैन।
साँचो प्रेम गर्ने मान्छेहरूले शरीर रूप रङ्गलाई मात्रै ध्यान दिइरहेको हुँदैन हो, मनलाई नै प्रेम गर्छ
हो, मनलाई प्रेम गर्नु पर्यो नि। प्रेम भनेको त मन हो नि, मनसँग मिल्नु पर्यो, मन मिल्नु पर्यो होइन। राम्रो रूप त जसको पनि छ नि, आज यो मनपर्छ भोलि अर्को मनपर्छ, हजारौँ छन् राम्रो मान्छे।
मान्छेको। राइट। त्यो प्रेम भन्ने कुरो रूप रङ्ग, उसको शारीरिक आकर्षण, उसको चेहराको आकर्षण, उसको लवाइ खवाइ, लाइफस्टाइल, बोलीचाली, उसको चाहिँ एउटा प्रोफाइल, त्यसलाई हेरेर प्रेम हुन्छ कि मान्छे अनायासै रूपमा प्रेम हुन्छ?
हजुर हजुर, अनायासै हुन्छ साँचो प्रेम, जहाँ मन मिल्छ, भावना मिल्छ, कुरा मिल्छ, हृदय मिल्छ, त्यहाँ हुन्छ प्रेम, साँचो प्रेम।
प्रेम र जीवन बडा अनौठो कुरा छ।
हजुर
र सानो सानो एउटा बाल्यकालमै पनि मैले कतिपय उपन्यासहरू पढ्दा, होइन, स्कुलिङ सिद्धिएको भ्याकेसनहरूमा पढ्दा पनि प्रेमिल उपन्यासहरू अथवा माया प्रेमका कुराहरू, आकर्षणका कुराहरूलाई पनि पढियो होला, बुझियो होला।
हजुर।
पछि कालान्तरमा पढ्दै जाँदा पनि ती कुराहरू छन्। अक्सर प्रेममा धोका खाएका मान्छेहरूको लेखाइ चाहिँ मजाले फुटेर फुरेर लेख्छ भन्ने कुराहरू आउँछ। यसलाई यहाँले कतिको हेर्नुहुन्छ?
धोका खाए मान्छेको त्यो शब्द एकदम रोइरहेको देखिन्छ, एकदम गहिरा शब्द होइन, मार्मिक शब्द, मार्मिक शब्द हुन्छ, रोमान्टिक कम हुन्छ।
वियोगान्त खालको मार्मिक शब्दहरू हुन्छ, रोमान्टिक चाहिँ कम हुन्छ त्यस।
हो, अलि हुन्छ नि दुःखका शब्दहरू बढी हुन्छन्, अनि त्यो फिलिङ्स भावना पनि रोइरहेको हुन्छ, त्यसरी व्यक्त गर्छन्।
यति बेला सृजना ढकालको चाहिँ नि मुखारविन्दले यहाँले सृजना गरेको एउटा गजलका केही शेरहरू सुन्ने रहर हामीलाई भयो, हाम्रो दर्शकबिनले पनि एक्सपेक्ट गरिरहनुहुन्छ, प्लिज।
हजुर, हस् हस्, म गजल सुरु गर्छु। कैयौँ मनका रहरमा एक रहर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग, बिताउन पाए फेरि शून्य प्रहर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग। खुसी भई रमाउन मन छ आज धित खोली, खुसी भई रमाउन मन छ आज धित खोली, मर्नै परे पिदिउँला बरु जहर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग। हाँसोमा पनि रोदन मिसिएको देखिन्छ रे, हाँसोमा पनि रोदन मिसिएको देखिन्छ रे, लैजाउला म यात्रा घुम्छु सफर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग। बादलु साँझमा पछ्यौरीमा तिमी र म, बादलु साँझमा पछ्यौरीमा तिमी र म, सागरको किनारमा साटौँ अधर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग। चाँदनीको छहारीमा सुनसान गोरेटोमा, चाँदनीको छहारीमा सुनसान गोरेटोमा, हात समाई डुल्नु छ सारा सहर तिमीसँग, कैयौँ मनका रहरमा एक रहर तिमीसँग, बिताउन पाए फेरि शून्य प्रहर तिमीसँग।
अरे वाह! कैयौँ मनका रहरहरूमा एक रहर तिमीसँग।
हजुर
साँच्चै नै एउटा प्रेमीसँग प्रेमको सुमधुर एउटा वातावरणमा समुद्रको छेउमा कतै घुम्न गएको होइन, कतै टाढा यात्रामा सँगै रहेको, एउटै पछ्यौरी ओढेको, त्यो खालको एउटा असाध्यै मिठो, असाध्यै एकदमै आकर्षण, असाध्यै प्रेमभित्र बाँधिएको भावलाई तपाईँले लेखिरहनु भएको छ।
हजुर
कहिलेकाहीँ कल्पनामा त्यस्तै एउटा प्रेमी भेटियोस्, त्यस्तै एउटा व्यक्ति भेटियोस्, त्यस्तै मनले चाहेको व्यक्तिसँग त्यो रमाइलो क्षण बिताउन पाइयोस् भन्ने कल्पना गरेर त्यो कल्पनालाई शब्दमा रूपान्तर गर्नुभयो तपाईँले, हो?
हजुर। कहिलेकाहीँ कस्तो हुन्छ भने मिलाउँदा मिलाउँदा त्यो यसै पनि हुन्छ नि, त्यो मिलाउँदा मिलाउँदा कता जान्छ आफूलाई पनि थाहा हुँदैन।
लेख्ने बेलामा कवि गजलकारले लेख्यो तर मेरो फिल होइन भनिदियो, त्यो चाहिँ धेरैको कुरा त आउँछ, तर फिल्ममै आएर लेखिन्छ नि त, होइन र?
फिल्ममा त आउनु पर्यो, तर
त्यो पात्र आफैलाई त्यो पात्र मानिन्छ नि त।
मान्न पर्यो होइन, पाइयो पाइयो पाइयो।
कल्पना त जे पनि गर्न पाइयो नि, जो कसैलाई पनि प्रेम गरेको कल्पना गर्न त पाइयो।
तर कहिलेकाहीँ हुन्छ नि मिलाउँदा मिलाउँदा त्यो भाव अर्कै हुन्छ नि, त्यो आफूभन्दा बाहिर पनि गएर लेख्नुपर्छ कि कहिलेकाहीँ त्यस्तो हुन्छ।
त्यसलाई मिठासमा ल्याउँदाखेरि, शब्द संयोजन राम्रो बनाउँदाखेरि त्यो आफ्नै फिल आफ्नै भोगाई मात्रै नभइकन थोरै काल्पनिक पनि जोडिएको हुन्छ, हो।
हजुर हजुर हजुर। हो एकदम। हजुर, त्यो मिलाउनु पर्छ, मिलाउनु पर्दाखेरि कहिलेकाहीँ हुन्छ त्यस्तो।
त्यो आम मान्छेले मन पराइदिउन् अथवा आम मान्छेका अगाडि प्रस्तुत गर्दाखेरि त्यसले एउटा सान्दर्भिकता लियोस् भन्ने अर्थले पनि शब्दको एरेन्जमेन्ट चाहिँ थोरै मिलाउनै परेको हुन्छ।
हो एकदम। हजुर, पर्यो पर्यो। त्यो जताभावी त्यति लेखेर जताभावी लेखेर त त्यो पढ्दा पनि रमाइलो हुन्न होइन, सुन्दा पनि रमाइलो हुन्न, अलिकति दर्शकको मन छुने खालको हुनु पऱ्यो नि।
तपाईँलाई यसरी गजलहरू प्रस्तुत गर्दै जाँदा, यस्ता गजलहरू तपाईँले फेसबुकमा पोस्ट गर्दा, गीत त्यसको भिडियो बनाउँदा, आफैले एउटा अभिनयमा आफूलाई राख्दाखेरि कतिपय पुरुष साथीहरूले तपाईँलाई तपाईँको गीत मन पर्यो, तपाईँको बानी व्यवहार मन पर्यो, तपाईँको गजलको यो शेरले मेरो मन छोयो, तपाईँको पर्सनालिटी असाध्यै राम्रो, तपाईँ सुन्दर होइन, तपाईँ चलचित्रकी नायिका काजल जस्तै देख्नुहुन्छ, विविध ल्याङ्ग्वेजले तपाईँलाई फुरुङ्ग बनाएर फोन गर्ने अथवा केही तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा, फेसबुकमा, म्यासेन्जरमा अलि बढी सम्झिने, अलि बढी प्रेमिल भाव देखाउनेको सङ्ख्या पनि हुन्छ होला, होइन?
हजुर हजुर हजुर। त्यो त अवश्य भइहाल्छ, अलिअलि त भइहाल्छ, जसको पनि हुन्छ। किनभने हामी अब अलिकति बाहिर लेख्छौँ होइन, सबैलाई देखाउँछौँ लेखेर होइन, त्यसपछि अलिकति त्यो त भइहाल्छ।
त्यसलाई तपाईँ मान्छेले मलाई लाइक गरिरहेछन् अथवा मान्छेले मलाई प्रेम गरिरहेछन् अथवा मान्छेले मेरो पर्सनालिटी र मेरा कृतिहरूप्रति आकर्षित छन्, कसरी बुझ्नुहुन्छ?
हजुर, त्यो अब यस्तो स्वाभाविक हो, कसैलाई मन पराउनु, कसैलाई मनपर्छ, स्वाभाविक लाग्छ मलाई, त्यस्तो केही लाग्दैन।
नर्मलै हो।
नर्मल
कसैले कसैलाई माया गर्छ, मन पराउँछ भने यो प्राकृतिक कुरै हो, हो।
नर्मल त्यो प्राकृतिक हो होइन। अब कसैले मन पराउँछ भने तैँले मलाई मन पराउन पाउँदैनस् अथवा तैँले मलाई राम्रो भन्न पाउँदैनस् भन्ने त हक मेरो हुँदैन।
तर उसको प्रेजेन्टेसन चाहिँ सभ्य हुनु पर्यो।
सभ्य सभ्य हुन पर्यो।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, हो।
हजुर, सम्मान गर्नु पर्यो। हजुर
कसैलाई तपाईँको म यो कृति असाध्यै मनपर्छ, तपाईँको गजलको यो शेरले मेरो मन यस्तो छोयो कि म हरपल ती शब्दहरू मन पराइरहन्छु र तपाईँको व्यक्तित्व, तपाईँको सुन्दरतामा यो पाटोले, सुन्दरको यो पक्षले मलाई साह्रै मन जित्छ, असाध्यै मनपर्छ भनेर कसैले भन्न त पायो नि, होइन?
हजुर, पायो, तर सम्मान हुनु पर्यो, सम्मानसहित भन्नु पर्यो।
सम्मानसहित भन्न पायो। सम्मानसहित कसैले कसैलाई लाइक गर्छ अथवा कसैले कसैलाई मन पराउँछ भने ऊ उसको बिग फ्यान हो, बिग एउटा चाहिँ नै शुभचिन्तक हो, शुभेच्छुक हो, त्यो अर्थले पनि लिन मिल्यो नि त, होइन र?
हो हो, सम्मान हुनु पर्यो, इज्जत गर्नु पर्यो होइन। त्यो त जसले पनि त्यो त नर्मल कुरा हो।
अभियसली हुन्छ। कहिलेकाहीँ तपाईँ एक प्रकारले सेलिब्रेटी मान्न सकिन्छ तपाईँलाई, किनभने तपाईँ कृतिहरू लेख्नुहुन्छ, गजलहरू बनाउनुहुन्छ, गीत बनाउनुहुन्छ, मान्छेले आहा कस्तो राम्रो गरिरहेको छ यसले, होइन, यो कृति मलाई मन पर्यो भन्दाखेरि कसैले वाह वाह गर्दाखेरि आत्मसन्तुष्टि कतिको मिल्छ तपाईँलाई?
हजुर, मिल्छ। अब सबैले राम्रो भन्दा स्योर मिल्ने भयो नि, त्यो त सबैलाई हुन्छ होला नि होइन र? सबैलाई हुन्छ। कसैले राम्रो भनिदिँदा त त्योभन्दा ठुलो कुरा के हुनसक्छ र? कसैले नराम्रो भनेको भन्दा राम्रो भनेको धेरै ठुलो कुरा होइन र? उपलब्धि पनि हो नि। त्यो मान्छु म।
सृजना गर्दा तपाईँलाई कतिको सजिलो हुन्छ ताकि तपाईँ कुनै मोडमा अथवा बेलुकी एकदमै सुनसान रातमा लेख्न थाल्नुहुन्छ सबै निदाएपछि, अथवा खोलाको किनारमा, नदीको किनारतिर गएर लेख्नुहुन्छ, जङ्गलको साइडमा, अथवा बन्द कोठामा एक्लै, अथवा तपाईँलाई घर परिवारमा होइन किचनमा काम गर्दै गर्दा पनि तपाईँको कृतिहरू होइन प्रस्फुटन भइरहेका हुन्छन्, कति बेला कोर्नुहुन्छ?
हजुर,
तपाईँको लेख्ने एउटा टाइम, एउटा सिचुएसन हुन्छ नि।
मेरो यस्तो टाइम भन्ने हुँदैन, मलाई जतिखेर फुर्छ म लेख्छु। म जतिखेर पनि फुर्न सक्छ, कहिले यात्रामा फुर्छ, कहिले काम गरिरहेको बेला फुर्छ, कहिले कोहीसँग गफ गर्दा पनि फुरिरहेको हुन्छ होइन। त्यस्तो यस्तै टाइम यही समय भन्ने हुँदैन मलाई चाहिँ।
जति पनि लेख्न मिलिहाल्छ।
एउटा भावना आउनु पर्यो, एउटा टपिक मस्तिष्कले दिमागले एउटा के दिन्छ भने मनले के दिन्छ, एउटा शब्द दिन्छ, एउटा थोरै सेन्टेन्स दिन्छ, अनि त्यसलाई पछ्याउँदै हामीले जतिखेर पनि लेख्न सक्छौँ।
भावना चाहिँ क्रिएसन मनले सोच्यो, मस्तिष्कले सोच्यो।
त्यसलाई पछ्याउनु पर्यो, म चाहिँ त्यो गर्छु।
एकजना गायकले, एकजना लेखकले पहिल्यै भन्नुहुन्थ्यो कि म बाइक ड्राइभ गर्दै जाँदा यात्रामा अफिसबाट घर जाँदाखेरि बाटोमा म गीतको कल्पना गर्दै जान्थेँ अनि घर गएपछि ठ्याक्क शब्दहरू मिलाउँथेँ, मलाई चाहिँ गीतको क्रिएसन नै मलाई ड्राइभ गर्दा आउँछ भन्नुहुन्थ्यो है।
हजुर।
म अक्सर मान्छेले, तपाईँले पनि भन्नु, म जति बेला पनि कुनै क्रिएसन चाहिँ गरिरहेको हुँ तर शब्दलाई त्यसलाई ढालेर लेख्दा चाहिँ एक्लै बस्नु पर्ला, तर अक्सर सोच्दाखेरि चाहिँ तपाईँ ग्रुपमा पनि अथवा मान्छेको भिडमा यात्रामा जहाँ पनि सोच्न सक्नुहुन्छ।
हुन्छ, त्यसमै गइदिनु पऱ्यो, सकिन्छ। अस्ति हाम्रो एउटा साहित्यिक यात्रा भएको थियो, निजगढ जाँदै थियौँ हामी। मैले बसमा पनि गजल लेखेँ, सबैले ओहो यसले बसमा पनि लेखिरहेको भन्दै हुनुहुन्थ्यो उहाँहरूले। अब मलाई आयो, मैले लेखेँ।
साहित्यिक व्यक्तित्वहरू अलिकति लहडी पाराका हुन्छन् भन्ने कुरा नि आउँछ कि होइन?
हजुर हजुर
अक्सर पुरुषहरूमा बढी लहड, अनि कहिलेकाहीँ लेख्नु पर्दा चाहिँ होइन हल्का त्यो मिठो मदिराको साथमा पनि लेख्न चाहने त्यस्तो कुराहरू पनि सुनिन्छ। तपाईँको अक्सर पुरुष साथीहरू हुनुहुन्छ जुन साहित्यिक क्षेत्रमा रहेका, कि त्यस्तो लेख्नको लागि विभिन्न मोडहरू, विभिन्न खालको होइन एउटा वातावरण तयार हुनुपर्ने हुन्छ, त्यस्तो देखिन्छ कतै हो?
हजुर हजुर, मलाई चाहिँ लाग्दैन। हजुर, आफ्नो हुन्छ होइन, कोहीलाई एकान्त चाहिन्छ, कोहीलाई थोरै मदिरा चाहिन्छ होला होइन, कोहीलाई के चाहिन्छ, तर मलाई चाहिँ त्यस्तो
सहयोगीको रूपमा जस्तो साहित्यिक कसैले राम्रो सृजना गर्यो, उसले पुरस्कारहरू जितिराखेको छ, पाइराखेको छ भने जेलस गर्ने, एक खाले चाहिँ अलिकति खिसी गर्ने, अलिकति होइन कैँची काट्ने, त्यस्तो खालकोमा पुरुषहरू बढी भेटिन्छन् अथवा महिला साथीहरू यस्ता बढी भेटिन्छन्?
अधिकांश होइन, थोरै हुन्छन्, तर बढी चाहिँ अलिकति आरिसे चाहिँ महिला हो कि जस्तोलाई मलाई फिल भएको छ। हल्का, धेरै त होइन, हल्का कतै कहीँ कतै हो कि।
त्यो चाहिँ हो।
पुरुषबाट त्यस्तो कम्प्लेन छैन होइन, उहाँहरूले मैले केही भनेको छैन, तर महिलामा चाहिँ केही न केही आरिस गरेको कता कता हो कि
कता कता फिल हुन्छ, उसले मुखले व्यक्त गर्दैन तर उसको फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेजले पनि केही न केही मेरो सफलतामा ऊ त्यति खुसी छैन कि जस्तो चाहिँ महसुस हुन्छ हो।
फिल भएको छ कहिलेकाहीँ। हजुर, महिला हो। हजुर, होइन यो अगाडि बढ्छ कि अथवा हुन्छ नि धेरै कुरा, ओहो यसलाई यसको फ्यान धेरै छन् अथवा यसको लागि मन पराउने धेरै छन्, अलिकति आरिस ए हो कि
जस्तो चाहिँ हुन्छ। हरेक क्षेत्रमा हुन्छ त्यो चाहिँ, हरेक क्षेत्रमा कसैले राम्रो काम गरिरहेछ भने अगाडि बढ्न खोज्यो भने खुट्टा तान्न सकेसम्म तान्नेहरू पनि हुन्छन्, स्याबासी दिएर प्रोत्साहन दिने मान्छेहरू पनि भेटिन्छ, तर अक्सर कहिलेकाहीँ कोही त्यस्ता पनि भेटिन्छन् है।
हजुर तान्छ। हो हो,
यो क्षेत्रमा पनि त्यो अछुतो छैन।
छैन छैन, मान्छेको स्वभाव हो नि, स्वभाव।
स्वभाव, मानवीय स्वभाव। अब तपाईँ चाहिँ गजलहरू धेरै लेख्नु भएको छ, यसको कृति एउटा चाहिँ कलेक्सन होइन, कुनै एउटा चाहिँ नि किताब अथवा त्यस्तो चाहिँ नि गजलको चाहिँ होइन एउटा सङ्कलन बनाएर पब्लिकेसन गर्ने सोचमा हुनुहुन्छ, अथवा अरू कुनै फेरि म्युजिक भिडियोहरू बनाउने, गजललाई पनि एउटा भिजुअलाइज गर्ने सोचमा हुनुहुन्छ, के छ तपाईँको प्लान चाहिँ?
हजुर, मेरो दुवै छ। म कृति पनि निकाल्छु बिस्तारै, सोचमा छु, अब टाइम चाहिँ थाहा छैन कहिले निकाल्छु, तर निकाल्छु। गीत चाहिँ एउटा मेरो डमी जस्तो टाइपको छ, बनिरहेछ, रेडी छ, अब त्यसलाई चाहिँ ल्याउनु बाँकी छ, अब गरौँ भन्ने कुरा भइरहेछ, अब हेरौँ कहिले हुन्छ, निकाल्नु चाहिँ निकाल्छु। तर मेरो चाहिँ बढी मलाई रुचि भनेको गीत सङ्गीत हो। म गीत गुनगुनाएरै लेख्ने भएको भएर मलाई गीतै लेख्न मनपर्छ।
त गीत पनि गाउनुहुन्छ?
त्यो त अब हल्का त्यो आफै गाउने, यत्तिकै आफ्नो लागि गाउने, तर मैले गीत नै लेख्न खोज्छु भन्नु खोजेँ।
राइट।
मलाई बढी चाहिँ गीत लेख्न मनपर्छ कि गजलहरू गीत लेखेर बजाउनु मनपर्छ।
अब लेख्ने अनि गीत बनाउने, गीत गाउने, यसैमा जिन्दगी बित्दै जाँदाखेरि तपाईँ 20 वर्षको उमेरमा पनि एक खालको चाहिँ नि गीत सङ्गीतसँग एट्याचमेन्ट थियो।
हजुर हजुर,
अब 40औँ वर्षको आसपासमा पनि तपाईँलाई गीत सङ्गीतमा एट्याचमेन्ट छ, त्यो बेला पनि प्रेम बुझ्नुहुन्थ्यो 20 वर्षमा, र 40 वर्षमा पनि प्रेम बुझ्नुहुन्छ भने त्यो बेलाको गीत सङ्गीत र प्रेम र अहिलेको 40औँ वर्ष कटिसक्दाको अवस्थाको प्रेम मान्छेले कसरी लिँदो रहेछ, बुझाइ कस्तो हुँदो रहेछ?
त्यो बेलाको प्रेम भनेको लहलहीको प्रेम देखा हुन्छ नि, अब त्यो उमेरको चञ्चल उमेरको मनको प्रेम, अहिले भनेको म्याच्योर अनि परिपक्व उमेरको प्रेम, त्यो प्रेम र यो प्रेममा धेरै फरक छ होइन।
त्यो बेलाको प्रेममा अब बुझिँदैन थियो प्रेम के हो, ल उयो त्यो हुन्छ नि उमेरले। अनि अहिले चाहिँ बुझिन्छ लाइफ के हो, जीवन के हो, प्रेम के हो, होइन? अब मान्छे को कस्तो हुँदो रहेछ, संसार के हो, सबै चिन्दो रहेछ क्या अहिले आएर। त्यो बेलामा केही पनि चिनिँदैन, त्यो अल्लारे उमेर भन्छ नि त्यस्तो।
सामान्य आकर्षणलाई पनि प्रेम भनेर होइन, प्रेमको एउटा चाहिने बन्धनमा मान्छे रहेको हुन्छ भने उमेरसँगै जब म्याच्युरिटी आउँछ, परिपक्वता आउँछ, त्यो बेला हरेक कुरा सुख दुःख, जीवन भोगाई, अनुभव, सारा कुरा, अरूका घटनाक्रम, अरूका जीवनशैली, सामाजिक पक्ष, आर्थिक पक्ष, मानसिक पक्ष सबैलाई बुझेर गरिएको प्रेम चाहिँ परिपक्व, अलिकति अन्डरस्ट्यान्डिङको प्रेम हुन्छ।
हजुर हो, एकदम एकदम।
यति बेला फेरि तपाईँको अर्को एउटा गजल सुन्ने रहर लाग्यो हामीलाई, प्लिज।
हजुर हस्। गजल हजुर, यो अलिकति अलि अर्कै छ, अहिलेको अलि प्रेमिल थियो, अहिलेको अलि अलि फरक छ। बुझ्दैन कोही मलाई यहाँ रित बनाएको, बुझ्दैन कोही मलाई यहाँ रित बनाएको, मैले कल्पनामा राखी जीवन गीत बनाएको। सम्मै छ अन्धो बनेर टेक्ने भए बाटोहरू, सम्मै छ अन्धो बनेर टेक्ने भए बाटोहरू, नियाली हेर यथार्थ कहाँ छ प्रीत बनाएको, बुझ्दैन कोही मलाई यहाँ रित बनाएको। गहिरा छन् भावहरू मेरा हृदयको तलाउमा, गहिरा छन् भावहरू मेरा हृदयको तलाउमा, बुझाउन यो दिलको खबर लिखित बनाएको, बुझ्दैन कोही मलाई यहाँ रित बनाएको। दुख्नेलाई लाग्छ एक थोपा आँसु अनमोल, दुख्नेलाई लाग्छ एक थोपा आँसु अनमोल, महसुस गर्न हो व्यथा उसले जीवित बनाएको, बुझ्दैन कोही मलाई यहाँ रित बनाएको। एक यात्री हुँ म पनि ईश्वरको सृष्टिमा, एक यात्री हुँ म पनि ईश्वरको सृष्टिमा, तिमीलाई जस्तै पीडा हुने मुटु सहित बनाएको, बुझ्दैन कोही मलाई यहाँ रित बनाएको, मैले कल्पनामा राखी जीवन गीत बनाएको।
थोरै आफ्नो जीवन, आफ्नो भोगाईलाई अलि एक लहरमा पारेर लेखिएको छ यहाँ।
हजुर
ठ्याक्कै मूर्त छैन, अमूर्त ढङ्गबाट जसले जसरी बुझे पनि हुन्छ।
हजुर बुझ्छ,
मलाई कसैले एउटा रित, एउटा कल्चरको रूपमा, एउटा केही रूपमा लिइरहेका छन्, म आफ्नै ढङ्गको छु, त्यो अर्थ हो।
त्यो त त्यही हुन्छ नि। जस्तै मैले के लेखेको छु त्यही एक्ज्याक्ट तपाईँले बुझ्नुपर्छ भन्नु छैन, तपाईँले आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ होइन, अर्कोले अर्को तरिकाले बुझ्छ। मैले कसरी लेखेँ, मैले लेख्छु, यो बुझ्ने काम चाहिँ श्रोता दर्शकहरू।
अलिक गाह्रो गाह्रो शब्द राखेर चाहिँ नि गजल लेखियो, गाह्रो गाह्रो शब्द राखेर सृजना गरियो भने त्यो चाहिँ अलिक स्ट्यान्डर्ड, अलिकति हाई टाइपको मान्ने गर्छन् कि सरल भाषा, सिम्पल वर्डहरू राख्दा फेरि राम्रो हुन्छ
मलाई चाहिँ सिम्पल राखेको राम्रो लाग्छ।
हो कि सबैले बुझिदियो?
हजुर, किनभने सबैले सहज हुन्छ बुझ्नलाई, गाह्रो राखेर सबैले बुझ्दैनन्। गाह्रो राख्दैमा स्ट्यान्डर्ड हुने होइन, सरलमा पनि त स्ट्यान्डर्ड हुनसक्छ। भाव मिल्न पर्यो, भावमा गहिराइ हुन पर्यो, शब्द समायोजन हुन पर्यो, एउटा नियममा हुन पर्यो, त्यो भएपछि त यसै राम्रो हुन्छ।
हामी लगभग कार्यक्रमको अन्तमा छौँ। कुराकानी धेरै नै गर्न बाँकी छ, कुनै अर्को एपिसोडमा हामी फेरि भेटौँला।
हजुर,
के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा खास केही छैन, त्यही हो। अब मेरो अब अरू अरू पनि कृतिहरू आउँछ, गीत आउँछ, बुक पनि निकाल्ने प्रयास छु, हेरिदिनु होला, पढिदिनु होला, होइन, सुझाव सल्लाह हौसला दिनु होला, अगाडि बढ्छु, बढ्नेछु। एकदम एकदम राम्रो लेखौँ, अझै पनि अझै एकदमै राम्रो लेखौँ भन्ने मलाई एउटा भित्रबाट छ। यति राम्रो लेखौँ कि सबैले वाह होइन, सबले वाह भन्नु जस्तो चाहिँ छ मनमा। त्यो चाहिँ हजुरको हौसला, माया, सुझाव सल्लाह त्यसैले मिल्नेछ मलाई, त्यही हो।
सृजना गर्ने व्यक्तिले, कला प्रस्तुत गर्ने व्यक्तिले वाह पाउनु नै सबभन्दा ठुलो एचिभमेन्ट जिन्दगीमा त्यो नै हो है।
हजुर, त्यही हो।
व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आई तपाईँको आफ्नो अन्तरङ्ग कुराकानी, प्रेमिल कुराकानी र तपाईँको गीतको बारेमा तपाईँको गजलहरू प्रस्तुत गरिदिनु भयो।
हजुर हजुर,
यसको लागि म हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार भन्न चाहन्छु। यत्रो समय मिलाइदिनु भयो, मेरो शब्दहरू राख्ने मौका दिनुभयो, धेरै धेरै खुसी छु, आभारी छु।
Thank you once more. साँच्चै नै आजको कुराकानी रह्यो सृजना ढकालसँग। गजलकार हुनुहुन्छ, गीत लेख्नुहुन्छ, मिठा मिठा गजलहरू प्रस्तुत गर्नुहुन्छ। एकजना यङ एन्ड एनर्जेटिक लेडिज, सुन्दर हुनुहुन्छ, सुन्दर कृतिहरू लेख्नुहुन्छ। आजको अध्यायमा यही कुराकानी रह्यो। अर्को अध्यायमा हामी कुनै फरक व्यक्तित्वसँगको भेटलाई यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ।
आजको कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।